उहाँको नाम हो डायमन्ड। फागुन 21 गते हुन गएको चुनावमा उहाँ घोराही क्षेत्र नम्बर 2 देखि उठ्दै हुनुहुन्छ। अघिल्लो चुनावमा पनि यस क्षेत्रबाट उहाँ विजयी हुनुभएको थियो। तर 5 वर्षको कार्यकालमा पनि उहाँले केही लोट्याउन नसकेपछि यस वर्ष जनताले भोट नदिने निर्णय गरेका छन्। तर उहाँ एकदम चलाक हुनुहुन्छ। यस वर्ष भोट प्राप्त गर्ने उहाँले केही नयाँ चाल चल्दै हुनुहुन्छ। यो चाल देखेर जनता चकित छन्। ओहो बहिनी नमस्ते है, नमस्ते।
ओहो दाजु नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
भाँडा माझ्ला रहेछ गाडी, कस्तो फोहोर भएको के, म त बराल दिन्छु, मलाई फेरि हेल्प यस्तो फोहोर देखि खान सक्दैन।
नबराल्नु नबराल्नु, अनि म बरालिहाल्छु नि, किन बराल्नु भएको तपाईँले? एकछिन भाँडा मिस्न तर फुर्सद नभएको, अनि म बरालिहाल्छु।
तपाईँहरूलाई म हुँदासम्म गाडी यस्तो फोहोरमा बस्न पर्दैन क्या। अब मैले यहाँ केही गर्न सोचिरहेको छु, त्यसको लागि चाहिँ अलिअलि ढाडको समस्याहरू पनि छ। यस्तो न्युहरूलाई पनि बरालिदिइहाल्छु मैले त। त्यो गाडी बहिनी तिमी के दुःख गरे हाल्यौ, म माझिहाल्छु।
होइन दाजु, म मिसिहाल्छु कि नमिस्ने, म मिसिहाल्छु छोरा।
कस्तो गाडी उठ्दा तिमी त्यहाँ गएर बस, दाइ हुँदासम्म यहाँ तिमी दुःखै गर्नु पर्दैन, मैले माझिहाल्छु नि। गएर त्यहाँ गएर बस तिमी। कस्तो हो र, यस्तो काम त मैले गर्न सक्दैन र। अनि कस्तो गाडी सक्दैन नि त। ए लौ यो भाँडा लगाएर भित्र राख। अब बहिनीसँग चुनावको बारेमा केही कुरा पनि गर्नु थियो।
अब कुरा त गर्नुहुन्थ्यो दाइ, अब अरू काम पनि गर्ने छ, टोयलेट सफा गर्ने छ, लुगा सुगा धुने छ, एकछिन काम गरिसकेपछि गरे हुन्न र दाइ?
कस्तो गाडी तिमी पनि अघि नै भन्न पर्दैन, म गरिदिइहाल्छु नि। कस्तो हो र गाडी, यिनीहरूलाई म हुँदासम्म चाहिँ यहाँ केही दुःख गर्न पर्दैन क्या बहिनी तिमीहरूलाई, बुझिनौ? भयो बहिनी, क्लियर भयो। ल बहिनी टोइलेट पनि सफा भयो, अब खै कुर्सी ल्याउ त, बसेर कुरा गरौँ, चुनावको बारेमा कुरा गर्नु छ।
एकैछिन दाजु, मलाई मल फाल्नु छ, थोरै मल फालेर आइहाल्नु है।
ए बहिनी कस्तो गाडी यहाँनिर म फालिदिन्छु नि।
भनेको त म खनिहाल्छु, म फालिहाल्छु।
छोरा छोरा गाडी कहाँ छ मल फाल्ने ठाउँ कहाँ हो? म गरिदिइहाल्छु नि, दुःख गरेर तिमी पनि छ अरे। जब तक म छु कसैले दुःख गर्न पर्दैन क्या। अनि पहिला पहिला त बहिनी मलाई यहाँको यो अवस्थाहरू सुधार्नु छ क्या बहिनी। यहाँको शिक्षा हेर्छु, शिक्षाको अवस्था हेर्छु, यहाँ मान्छेहरूको जनजीवनको अवस्था हेर्छु, यस्तो छ अवस्था। तर बहिनी यो पालि चाहिँ जिताउनुहोस्, यस्तो बनाउँछु नि यो ठाउँलाई।
अब भोट हाल्न त तपाईँकै पार्टीलाई नै हो दाइ। अब तपाईँले यस्तो घर घरमा आएर काम गरिदिनुहुन्छ, दुःख गर्नुहुन्छ, अब के गर्ने, भोट कार्डै बनाएन मैले।
अरे यत्रो दिनसम्म के हेरेर त गाडी, त्यो भोट कार्ड बनाऊ भोट कार्ड बनाऊ भने त्यहाँ त सूचना दिएन लिसिन जस्तो। यत्रो काम गरे पुरै खेरै गयो नि साह्रै।